यस किसिमले चाहिँ एउटा सामान्य परिचय र वातावरण अनुकूल बनाउने भयो। र त्यसपछि गृह सचिवजीले सोध्नुभयो। सोध्ने क्रममा अरू कुराहरू एक दुईवटा कुराहरू भने पनि पहिले नेपालको जनसङ्ख्या सोध्नुभयो कति छ भनेर, मैले जनसङ्ख्या बताएँ। जिल्लाको सोध्नुभयो, जिल्ला अञ्चलको भनेर भन्दाखेरि मलाई अञ्चलको आएन, मलाई आउँदैन सर, यो मलाई थाहा भएन भन्नुभयो। अब त्यसपछि तर त्यति बेला फेरि दोहोऱ्याएर सोध्ने पनि हुन्थ्यो, फेरि एउटाले सोधिसकेपछि अर्कोबाट घुमाएर एउटाले सोधिसकेपछि फेरि सक्यो भन्ने हुँदैन। त्यो बराल सरले उहाँले चाहिँ सोध्न थाल्नु, तेरो विषय के के हो भन्दाखेरि मेरो विषय यो हो, मेरो इङ्ग्लिस मेजर इङ्ग्लिस पनि थियो र एउटा पोलिटिकल साइन्स थियो। यसमा स्टेन्जा भन्ने थाहा छ, 14 लाइन स्टेन्जा भन्ने केलाई भन्छ भनेर सोध्नु। जोन मिल्टनको चाहिँ नि 14 लाइन स्टेन्जा हामीले पढ्थ्यौँ। योभन्दा उहाँ त्यसैमा उहाँको पनि इङ्ग्लिस विषय, त्यसैमा मलाई धेरै समय उहाँले लिइदिनु भयो, मलाई सजिलो भयो आफूले पढिराखेको विषयमा।
चतुर्दशी भन्छ नेपालीमा,
त्यसलाई के भनिन्छ भने
चतुष्पदी।
त्यसलाई कसरी भन्छ भनेदेखि सम्बन्धित जसले इन्टरभ्यू लिने हो, जो परीक्षक हो, उसलाई चाहिँ आफ्नो विषयतर्फ ड्राइभ गर्ने सकिन्छ भने त्यो सजिलो सहज हुन्छ आफूलाई क्वेसनहरूको एन्सर दिनको लागि। र त्यसले अरूले त्यसलाई चाहिँ अब्जर्भ गरिराखेको हुन्छ र त्यो प्रेजेन्टेसनको बेलामा त्यसैलाई चाहिँ उनीहरूले मूल्याङ्कन गर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अघि सरले गर्नुभएको अर्कोले सोधेन भने पनि सोध्ने कुरा पहिले सकिसकेको छ, अरूले सोधिसकेको छ भने सबैले एक एकटा सोध्नै पर्छ भन्ने अनिवार्य चाहिँ हुँदैन। त्यसले गर्दाखेरि जवाब दिँदाखेरि तपाईँहरूले त्यही ढङ्गले दिने चाहिँ प्रयास गर्नुहोला भन्ने मलाई लाग्छ। यही आधा घन्टाको 20-25 मिनट आधा घन्टाको पिरियडमा तपाईँहरूको पोटेन्सियालिटी, तपाईँहरूमा कति क्षमता छ, कति ऊर्जा छ, तपाईँले भविष्यमा कति गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यसको एउटा सानो संक्षिप्त परीक्षण हो। तपाईँहरूले लिखितदेखि लिएर अरू सबै परीक्षा लामो 2 घन्टा 3 घन्टा लगाएर लेखेर गर्न सक्नु आउँछ विषय त, तर समग्र रूपमा तपाईँहरूको समग्र व्यक्तित्वदेखि लिएर तपाईँहरूको समग्र क्षमता र पछि गएर यसले के कस्तो गर्न सक्छ।